अब मानसिक समस्या चाहिँ बेसिकली ठुलो क्याटेगोरीमा कन्भर्ट गर्ने हो भने चाहिँ एउटा न्युरोसिस भन्ने हुन्छ, अर्को साइकोसिस भन्ने हुन्छ। न्युरोसिस भनेको सिम्पल चिज, बिरामीलाई मलाई रोग लागिरहेछ भन्ने चिज थाहा छ, मलाई ज्ञान छ, ओहो म डक्टरकोमा जानुपर्छ, म चिकित्सककोमा जानुपर्छ, मलाई गाह्रो भइरहेछ अथवा मलाई डर लागिरहेछ, मलाई निद्रा लाग्दैन, मलाई कुरा खेल्छ, मलाई दिक्क लाग्छ, मेरो टाउको दुख्छ, मेरो पेट दुख्छ, मेरो हातखुट्टा झमझम गर्छ, पोल्छ, यस्ता खालका लक्षण लिएर कोही मान्छे आउनु भएको छ भने त्यसलाई न्युरोसिस भनेर भन्ने। यसमा चाहिँ बिरामी स्वयं आफै आउनुहुन्छ र बिरामीका मान्छेलाई पनि रिक्वेस्ट गरेर हजुर मसँग हिँडिदिनुहोस्, मलाई सन्चो छैन भनेर उहाँले आफ्नै पेसेन्ट पार्टीलाई पनि बोकेर आउनुहुन्छ। अब अर्को हुन्छ साइकोसिस। साइकोसिसमा चाहिँ पहिलो लक्षण भनेको के हुन्छ भने बिरामीलाई मलाई रोग लागेको छ भन्ने चिजको ज्ञान हुँदैन है त। अनि ज्ञान नभइसकेपछि ऊ आफै आउँदैन, कोही मान्छे घरका मान्छेले सम्झाएर, बुझाएर, फकाएर, लतारेर अथवा तँलाई चाहिँ मानसिक समस्या होइन, तँलाई चाहिँ छालाको समस्या छ, तँलाई चाहिँ पेटको समस्या छ, तँलाई चाहिँ टाउकाको समस्या छ, समस्या तँलाई होइन मलाई छ, हिँड्जाउँ, मेरो लागि साथी हिँड्ने भनेर ल्याउन पर्ने अवस्था कसैलाई छ भने त्यसलाई साइकोसिस भनेर भनियो। अब यो साइकोसिसमा भएका मान्छेहरूको लक्षण चाहिँ शङ्का गर्ने, उसले मलाई बिगार्न लाए, मार्न लाए, मेरो बारेमा कुरा काटिरहेछन् भन्ने, एक्लै बोल्ने, एक्लै हाँस्ने, एक्लै रुने, यस्ता खालका लक्षणहरू चाहिँ फेरि साइकोसिसमा देखिन्छ। अब यो न्युरोसिसका रोगहरूको पनि धेरै प्रकार छ, अब साइकोसिसका रोगका पनि धेरै प्रकार छन्। मेन डिफ्रेन्सिएसन चाहिँ यही दुईटा हो।